हामी एयरपोर्ट जाँदैछौँ। Say hello.
Guys, welcome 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 to my channel है। फेरि पनि सबैलाई नमस्कार छ, हात जोडेर नमस्कार छ है। मेरो च्यानलमा आइदिनु भयो, भेटिदिनु भयो, एकचोटि झलक्क देखिदिनु भयो। हामी फेरि सेल्फी दिँदै थियौँ है। अनि यसरी हिँडियो के अरे, अब पोखराको रोड है, यस्तो साँघुरो साँघुरो छ। हामी एयरपोर्ट जाँदै है परिवारसँग, अनि त्यसरी एयरपोर्ट जाँदैछौँ। यो त बाटो भयो, एयरपोर्टको बाटो हो। अब त्यहाँ त एयरपोर्टबाट त्यहाँ गइन्छ। एयरपोर्ट पोखरा एयरपोर्ट राम्रै छ, ठिक छ। पोखरा भनेर लेखेको छ, हामी पोखरेली पनि परियो है, पोखरा भनेर लेखेको छ। अब त्यसरी गइयो पोखराको दृश्य। अब तपाईँहरू झन् देख्नुभएकै छ क्या, त्यही पनि क्या एकचोटि अब भिडियो ब्लग बनाउँदैछु भनिदिउँ न भनेर क्या। झन्डा पनि फर्र छन् के अरे, हो चारैतिर झन्डाहरू छन् फर्र, अनि गाडी सर्र झन्डा फर्र हुँदै पोखराको एयरपोर्टमा पुगिन लागिसक्यो भनौँ। अब त्यसरी गर्दैन। अब त्यसपछि झोला त्यही थियो, ब्याग त्यही थियो है। अब यसरी पोखरा एयरपोर्टमा फेरि सेल्फी फोटो खिच्ने भनेर फेरि तर्खरमा थियो, फोटो खिचियो पनि है। अब ती मेरो फेरि स्टाइलै अलगै छ के अरे अब है, धेरै राम्रो र फेस पनि छोपिएछ। फोटोग्राफर अलि एउटा अब फोटोग्राफर आएता लगाएर बताए अब बिदाईको लागि गर्नुभएको छ। त्यसपछि अब म यहाँ त एयरपोर्टभित्र छिर्नु लागेँ। एयरपोर्ट यस्तो छ है, भित्रबाट अब बोर्डिङ सोर्डिङ पास लिइसकेको थिएँ। त्यो त फेरि भिडियो बनाउन नपाउने, त्यस्तो एउटा लकी बोर्डिङ पास त्यही हो। अहिलेको भिडियो त होइन, पुरानो हो, तैपनि अब पोस्ट गरिदिउँ न भनेर क्या। अब यसरी युट्युब खोलेको, युट्युबबाट पैसा आउँछ अरे। त्यही एयरपोर्ट हो, एयरपोर्टभित्र यस्तो रहेछ है, राम्रो रहेछ। यस पुरानो भन्दा यो राम्रो रहेछ एयरपोर्ट है। नम्बर पनि 666 रहेछ। अब त्यहाँबाट नम्बर त्यहाँबाट गयो। अब जहाजमा झ्याक्क जाने भनेर फोटोसोटो, फेरि मोबाइल एकतिर ब्याग छ, एकतिर हातमा मोबाइल बोकेको छ, गाह्रो छ। बुद्ध एयरबाट ट्याक्क जानु लाग्यो। बुद्ध एयर हेर्नुहोस्, अब बुद्ध एयर एकदम बेस्ट रहेछ यो फ्लाइटहरू। म फेरि यसो सेल्फी कसरी देखिन्छ भनेर फेरि सेल्फी लिँदैछु। हेर्नु त यो सेल्फी के रे है, फेरि सेल्फी पनि अब अनुहार पनि देखियोस्, पछाडि कुनै देखियोस् भनेर निकाल्न गाह्रो छ। त्यसपछि यो त भित्रको यो के अरे, भित्र गएपछि अब यसो खिचेको, फेरि अर्को अनुहार नचिनियोस् भन्नको लागि यसो देखाउनु मात्रै यसो खिचेको कि फेरि अब त्यही बनाइदिउँ न एउटा ब्लग भनेर के अरे। नहेर्नु यस्तो छ बुद्ध एयरलाइन्स बुद्धको एयरलाइन्स यो यस्तो रहेछ। अनि यहाँ अब त्यो पानी सानी राख्ने ठाउँ हो, यहाँ त्यो किताब थियो एउटा। अनि त्यसपछि त्यहाँ अब त्यो खोल्ने ओर्ने खानासाना ओर्ने राख्ने ठाउँ रहेछ के अरे है।
छ। तपाईँको समयको उडानको समय 25 मिनेटको हुनेछ र हामी 11,500 फिटको उचाइमा हुनेछौँ।
अब त्यसरी अनि गएर ठ्याक्क अब प्लेनभित्रै छु भनौँ न, फोटो फेरि खिच्दैछु, सेल्फी फोटोहरू यताउति खिच्दैछु। उहाँ फेरि सिस्टरले अब सिकाउनुहुन्छ बेल्ट कसरी लगाउने भनेर निकाल्न लाउनु भएको छ के अरे है। अब अनुहार भने हाइड गरेको छु, किनभने अब फेरि प्राइभेसीको कारणले गर्दाखेरि अब त्यो चाहिँ मात्रै हामीले सिकौँ भनेर अब सबैले जान्नुभएको छ। यो चाहिँ किताबै थियो, पढ्ने किताब रहेछ, फोटै बनाइदिएको भिडियो ल त्यहाँ पकेटमा रहेछ। त्यो चाहिँ के हो, एउटा गीत चलेको थियो, त्यही गीतको पकेटमै रहेछ। अब त्यही भएर अनि फेरि यहाँ त सकि नसकी झ्यालबाट यसो हेरौँ बाहिरको देखाऊँ भनेर गरेको, मान्छेको टाउको ट्याक ठेकेको छ क्या, मान्छेको टाउको छोपिने। अनि माथिको आकाश मात्रै देखियो, त्यो हिमाल देखाउँछु भनेको यो अलिकति भने देखियो होला। मान्छे यसो साइड गरेको होला, यसो यतापट्टिको साइडमा बसेको। अब अलि अप्ठ्यारै भएको थियो, खिचेँ त्यस आएर चाहिँ राम्रै आएछ, त्यो हिमालहरू देखिन्छ कि भनेर गरेँ, खिचियो। अनि त्यसपछि त खिचेपछि बल्ल राम्रो यसो आयो। माथिबाट फेरि झ्यालबाट यसरी बसको झ्यालमा खोल्नु त जहाजको झ्यालमा खोल्न नमिल्ने, जुम गरी गरी फेरि खिचेँ, यस्तो थियो। फेरि मोबाइल त ठिकै ठिकै छ, राम्रै आउँदो रहेछ त्यतिखेर चाहिँ। अनि यसरी खिच्यो, यस्तो रहेछ काठमाडौँको घरहरू, टेनाक काहीँ गुडुङ कडाक गुडुङ यताउति छ के अरे, कोही ट्याक्क मिल्या कोही गडेक बुडुक पडेक बुडुक यस्तो रहेछन् घरहरू माथिबाट हेर्दाखेरि। त्यसै मकै उछिटिएका छैन, मकैका डल्ला चाहिँ उछिटिए चाहिँ त्यो भुट्दाखेरि पटपट भुटिँदाखेरि पटक पटक हुन्छ नि, कोही छोडिन्छ कोही भुटिन्छ, त्यस्तै छन् घरहरू, राम्रै छन्। काठमाडौँ, अब काठमाडौँ झरिन लागिसक्यो, जहाजमा यो छु सन्तान मोबाइल त्यसरी राखेको, मोबाइलबाट अब कस कसको घर देख्नुभयो भने यो मेरो घर है भनेर भन्दै त्यहाँ कसैको परेछ भने देख्नुभयो भने ल घर सिद्धियो। अब त्यो जहाजको रनिङमा ग्राउन्डमा छ, त्यो फेरि जहाज पनि सिटवेट पनि बाँधेको, गरम गर्ने गरम पनि लाउने यहाँ यो गर्दैछ। अब त्यो घाँस मात्रै छ, घाँस पनि सुकेको घाँसहरू परेको छ, रनिङ दगुरिएछ है। अनि त्यसपछि मैले नि बनाइछु भिडियो फेरि यता कतै गएर गर्छ क्या डर नि लाग्ने दगुरेको थियो। अब रोडहरूको कता कता गर्छ, मोबाइल त्यसरी त्यसरी छु है। यसरी ब्लग बनाएको साथी हेरिदिनु, यसो लाइक कमेन्टहरू के के छ यसो गरिदिनु। अनि यहाँ जहाजहरू देखिएछ, कसैको जहाज हो भने मेरो जहाज हो भनेर भन्नु होला, फेरि कोही जहाजका धनीले हेर्नुभयो भने घरका धनीहरूले मेरो घर देखियो है भनेर यसो कमेन्टमा छोडिदिनु होला। अब बसका धनीहरू कोही पर्नुभयो भने अब घाँस काट्नेहरू कोही त हुनुहुन्न क्या है, मेरो फोटो आएछ भनेर भन्नुहुन्थ्यो होला, घाँस काट्ने घर छन् त्यहाँ है। त्यो घरहरू देखियो भने मेरो घर देखियो है भनेर यसो भनिदिनु होला बरु।
जहाजबाट ओर्लिनु
त्यसरी आइयो हेर्नु है। अब काठमाडौँ जुम्ला टु काठमाडौँ रमाइलो भएको थियो। अनि त्यसपछि उठेपछि जहाज ट्याक्क देखेँ, बसहरू मलाई वेट गरेको है। म परेँ फेरि भिआइपी नम्बर, भिआइपी परेँ। यहाँ सरहरू हुनुहुँदो रहेछ, सरहरूलाई फेरि नमस्कार ठोक्दै हिँड्दैछु म है। कसैको जुत्ताहरू देखियो। अनि त्यसपछि अनि घाँस बसमा अनि यो फेरि एउटा सानो ब्याग थियो, त्यो ब्यागलाई त निकाल्नु पऱ्यो। अब त्यो घुमेको के घुमेको छ भनेर हेरिरहेको होइन, त्यहाँ झोला हाल्दो रहेछ नि, यसरी आउँदो रहेछ, घुम्दो रहेछ है, यस्तै घुम्दो रहेछ है, यसरी माथि राखिदिँदो रहेछ, घुम्दो रहेछ। फेरि ब्याग पनि ल्याएर पक्कै ब्यागै हरायो भने पछि ब्याग आएको थियो काठमाडौँ एयरपोर्ट डोमेस्टिकमा ट्याक्कै हुँदो रहेछ। त्यही थियो मेरो ब्याग, कालो ब्याग थियो लाग्छ। अनि त्यसपछि ताने ट्याक्क तानेर अनि ट्याक्क हिँडिदिन्छु फेरि है, हिँड्यो। त्यसपछि कसरी यो होटेलमा बसेको थिएँ बिजनेस एपेक्समा, जेस राम्रो छ। ल गाइज यता जानु होला, यो होटेल राम्रो रहेछ, बेस्ट सर्भिस, क्लिन एकदम राम्रो छ। म प्रायः जसो यही युज गर्छु, तपाईँहरू पनि जानु होला है। बिजनेस एपेक्स रहेछ, राम्रो छ होटेल। अनि माथिको यो चाहिँ मेरो बेड थियो, बेड दिएको थियो झोला सोला राखेर। अब बेड पनि यसो फेरि फाइनल्ली अब होटेलमा पुगेँ भनेर यसो भनेर त्यो होटेलबाट सिन त्यस्तो थियो, माथि कति 6-7 तलाको थियो है, त्यहाँबाट सिन यस्तो देखिन्थ्यो। यो सिन भयो, राम्रै छ तलहरू। ल के के लाइक सब्सक्राइबहरू के के हो यार गरिदिनु यसो है, हेरिदिनु पुरै कमेन्टहरू ठोकिदिनु, कसैको गाडी ऊहरू छ देख्नु भने नि यो मेरो है भनेर भन्नु होला है। माथिबाट बनाइदिएको, अब कस कसको पर्छ कोही पनि फेरि हेर्दा हेर्दै भिडियो हेर्दा हेर्दै तपाईँहरू सामुन्ने पुग्यो भने कमेन्ट गरिदिनु होला, म थिएँ त्यो भनेर। यस्तरी रमाइलो थियो, रमाइलो गरियो। ल गाइजहरू अब हाम्रो त यस्तै छ पारा।